हाम्रो 9 नम्बर वडावासीका चाहिँ साथीहरू चाहिँ नगरपालिकालाई ध्यान आकर्षण गर्नुको लागि आउनुभएको छ। त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन। अब मैले यसबारेमा धेरै कुराहरू राखिरहनु पर्छ जस्तो छ होइन। अब त्यो बारेमा अब तपाईँ हामी कति विज्ञ छौँ भन्ने बारेमा पहिला एक त चाहिँ हामी जानकारी हुनुपर्छ भन्दा होइन। हामी किन भन्दाखेरि अहिलेको अवस्थामा के भइरहेछ, हाम्रो चाहिँ शंखरापुर नगरपालिकामा जति पनि यो चाहिँ समतल जग्गाहरू छ, यति त्यो पेल्दै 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 आइरहेको छ जग्गाहरू, यति टुक्रिरहेको छ, त्यो सबै हामीले अनुमान गर्छौँ। कहीँ पनि प्लानिङ नभएको जग्गाहरू छैन अहिले। त्यो माथि हामी लाकिलादेखि हेर्दै जाउँ, तल चाहिँ जाउँ, अहिले यो चाहिँ जाउँ, सबै ठाउँमा टुक्रा टुक्रा भइरहेछ अवस्था हामी सबै जानकार छ। र लगभग मैले अस्तिसम्म हामीले चाहिँ यो सहरी विकास आयोजनाको चाहिँ अगाडि बढाइसकेपछि त्यो एउटा डाटा पनि लियौँ। डाटा लिँदाखेरि कति चाहिँ जग्गा चाहिँ हाम्रो चाहिँ टुक्रा भइसकेको छ भन्दाखेरि तपाईँहरूले पनि त्यो बारेमा हामी फेरि बस्न सक्छौँ होइन। यो 2 आनाभन्दा कम जग्गा 2070 किता 2 आनाभन्दा कम भइसकेको छ भन्दाखेरि त्यसको चाहिँ हामीले टोटलमा चाहिँ लगभग चाहिँ हाम्रो 36-37% हुन आउँदो रहेछ। यति जग्गा टुक्रा भइसकेको छ। अनि 4 आनाभन्दा तल चाहिँ 3664 टुक्रा, 4 आनाभन्दा तल जग्गा टुक्रा भइसकेको छ भन्दाखेरि त्यसभन्दा माथि कति छ भने हामी अनुमान गरौँ। जता यति चाहिँ टुक्रिसकेको छ, यति जग्गा हामीले बेच्न थालेका छौँ। र अनि त्यो अवस्थामा हामीले देखिरहेको छौँ जहाँ चाहिँ अहिले चाहिँ सबै जग्गाहरू संयोजन कामहरू भइरहेछ। अनि प्लानिङ गर्ने मान्छेलाई हामीले ढिक्कै जग्गा बेच्दछौँ। आनाको कसैले 5, अहिले त अहिलेको हिसाबमा 5, कसैले त 5 लाखमा बेच्यो होला, कसैले अहिलेको हिसाबमा 5 लाख 6 लाखमा बेच्यो होला। अनि उनीहरूले जग्गा ठिक्कै लिने, अनि उनीहरूले कस्तो ठाउँमा जग्गा लिने भन्दाखेरि सार्वजनिक जग्गासँग टच भएको जग्गा लिने। अनि उनीहरूले चाहिँ त्यो जग्गा लिइसकेपछि आफ्नो जग्गा सबै प्लानिङ गर्ने र सार्वजनिक जग्गालाई बाटो कायम गर्ने, त्यो सबैले हामी भोगिरहेको यथार्थ कुरो। ती कुराहरू म कहाँसम्म आउँदाखेरि पनि त्यो हामीलाई रोक्न सक्ने अधिकार छैन। किन भन्दाखेरि अहिले जग्गा टुक्राउनु खण्डीकरण गर्न नपाइने भन्ने कुराहरू राज्यको नीति छ। एकचोटि खण्डीकरण गर्न पाइने, व्यवस्था गर्न पाइने, हाम्रो चाहिँ दायरामा ल्याउन पाइने भन्ने आधारमा एकचोटि भूमि सुधार मन्त्रालयले निर्णय गरेको थियो, सर्वदलले रोक्यो। र अहिले जग्गाहरू कसरी टुक्रिरहेछ भन्दाखेरि अंश बन्डा र अंश भरपाईको नाममा, एकजनाको नाममा कति चाहिँ अंश बन्डा हुन्छ तर अनुमान गरौँ, त्यो जग्गा व्यवसाय गर्ने साथीहरूलाई थाहा होला कति अंश भरपाईको नाममा चाहिँ जग्गा टुक्रिरहेछ। र न त्यो पैसा चाहिँ हाम्रो चाहिँ त्यो प्लानिङ गर्दाखेरि न त्यसको फाइदा न चाहिँ त्यसको राजस्व नगरपालिकाभित्र आयो। यति जग्गा टुक्रिरहेछ तर हामी डुबिरहेछौँ। त्यो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने बारेमा त ठुलो ठुलो हेर्ने बाहेक विकल्प छैन नि। तपाईँ भन्नुहोस्, अहिले जति पनि जग्गा टुक्रिरहेछ, मलाई थाहा छ, मलाई गत साल त्यो मेलम्चीको दुई तिनजनाले भेट्न आयो हाम्रो सानाको जङ्गलमा जहाँ बाटै छैन, त्यो जग्गा ठेक्काले प्लानिङ गरेर भित्र चाहिँ बनाएर चाहिँ जग्गा बेचिसक्यो,
होइन, यसमा मैले बिचमा रोकेँ है।
जग्गा बेचिसक्यो।
पछि टुक्रिएको सम्बन्धमा।
अनि उनीहरूले भन्न आयो कि मलाई, लौ न मेयर साहब तपाईँ घरमुनि जग्गा किनेका छौँ हामीले, बाटो छैन, यो चाहिँ बाटो चाहिँ खोलिदिनु पऱ्यो मलाई भन्न आयो मेलम्चीका मान्छेहरूले। मैले भने अब कि जग्गा कि मलाई सोधेर तपाईँले किन्नुभयो भने फेरि त्यो फेरि यो प्लानिङको बारेमा मलाई फेरि त्यो बारेमा विज्ञ पनि होइन भन्दाखेरि अहिले त्यो सम्भावना चाहिँ अहिले चाहिँ हामी बाटो दिने अवस्था पनि छैन भन्ने अवस्था। यसरी जग्गाहरू चाहिँ हाम्रो टुक्रिरहेको अवस्थामा अब कसरी जाने भन्ने बारेमा अहिले भनौँ न, अहिले हाम्रै सानो गाउँको कुरा पनि हाम्रो अब बालचन्द्र पनि आइरहेको छ। अब त्यहाँ अब हाम्रो चाहिँ हामीले त्यो सानो गाउँभित्रको जग्गा चाहिँ हामी खास भने नेवार जातिहरूको भित्र त्यो जग्गा चाहिँ जुन खालको यो मन्दिरदेखि हाम्रो गेटसम्म त्यो हामीले बचाउनु पर्ने जग्गा कि त्यहाँ हेऱ्यो भने सबैले के बाहिर बाहिर गएर सबै के बिक्री भइसकेको छ। फेरि हाम्रै स्थानीय मानिसहरूले किने पनि ठिक हुन्थ्यो नि त, तर हाम्रो स्थानीयको हातमा त्यो जग्गाहरू छैन, सबै बिक्री भइसकेको छ। त्यो अवस्थामा अब हामीले बेलैमा नसोच्ने हो, यसलाई व्यवस्थित नगर्ने हो भने भनौँ न, यो मैले भने 2000 चाहन्छु र 4000 छ, अझ पनि किताकाटहरू भइरहेछ, त्यो नरोक्ने हो भने हाम्रो अब पछिको चाहिँ अवस्था कस्तो रहने भन्ने बारेमा हामीले अनुमान गर्न सक्छौँ भनेर भोलि 2.5 आनाको जग्गा किनेको छ, अनि त्यहाँ भोलि उसले चाहिँ 6 फिटको बाटो बनाएको छ, अनि भोलि त्यहाँ हामीले 12 फिटको बाटो बनाउनु पर्यो भने उसको जग्गा लियौँ भने घर बन्ने घरहरू पनि नपर्ने अवस्था छ। हामी देखिरहेको छौँ नि, जग्गा किन छ 2.5 आना कुलो, त्यहाँ बाटो कुलो छ, कुलोसँग टच बनाएर उसले जग्गा बेचेको छ। अनि उसले हामीले भोलि नक्सा पास गर्नु पर्यो भने अनि उसले चाहिँ कुलोको सिमानाबाट 4-4 मिटर चाहिँ छोड्नुपर्छ। छोड्ने बित्तिकै उसको घरै बन्ने, बेचेर जाने बेचेर गइसकेको हुन्छ। अनि दोष चाहिँ कसलाई आउँछ? नगरपालिकाले। नगरपालिकाले गर्न, वडाले गरेन भन्ने आधारमा अब चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित ल्यान्ड पुलिङको सिस्टममा जान सकेनौँ भने विकराल रूपमा आउन सक्छ। त्यो अवस्थामा चाहिँ मैले भन्न सकेँ, हामीले चाहिँ म निर्वाचित भएर आउने बित्तिकै पनि एकचोटि यो सूचना निकालेको थिएँ मैले, यहाँ हाम्रो खेतीयोग्य जग्गा हामी कृषिमै राख्न चाहन्छौँ भने चाहिँ तपाईँहरूले चाहिँ लेखेर दिनु पर्यो। त्यो आधारमा हामी यो भू उपयोग नक्सा बनाउँदाखेरि त्यो अनुसारले बनाउँछौँ भन्दाखेरि कसैले पनि यो चाहिँ हामी चाहिँ न चाहिँ हामी यो जग्गा कृषिमा राख्न चाहन्छौँ कसैले लेखेर दियो। किन भन्दाखेरि अब त्यहाँ अहिलेको जग्गामा हामी गयौँ, अहिले चाहिँ कृषि भन्ने बित्तिकै अहिले 5 लाखको जग्गा ठ्याक्कै 1 लाख झर्ने भयो, 5 लाख जग्गा कसैले दिन तयार छैन। त्यो अवस्थामा हामीले अब के जाने भन्ने बारेमा हामीले यो खास गरी भन्यो भने अहिले चाहिँ हामी गर्नु खोजेको चाहिँ अलिकति त्रसित भएको चाहिँ यो बाटोभन्दा मुनिको चाहिँ जुन खालको नेपाल सरकारले उपत्यका विकास प्राधिकरणले चाहिँ अहिले प्लानिङ गरेर दशौं वर्ष रोक्का गरिदियो, त्यो भएर त्रसित भएको हामी पनि त्रसित भएको हौँ। दशौं वर्ष रोक्का भएको छ, न मान्छेले जग्गा किन्न चाहिँ बेच्न पाएको छ, न घर बनाउन पाइएको छ, त्यसले गर्दा त्रसित भएको। त्यो अवस्था त्यस्तो नहोस् भनेर खास गरी भन्यो भने हामीले इन्डियाको 9 नम्बर वडा अनि यो 6, 7 र तल फेदीसम्म चाहिँ हामीले चाहिँ अब प्लानिङमा लानुपर्छ भन्ने बारेमा धेरै अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्नुमा यो चाहिँ अर्बन प्लानर हाम्रो सहरी विकास विज्ञ हाम्रो ईश्वरलाल जोशी चाहिँ अब तपाईँहरू चाहिँ हामी त लागिरहेको छौँ होइन, उहाँले धेरै कुराहरू अध्ययन गर्नुभएको छ। यो सम्पदा बस्तीको बारेमा पनि धेरै अध्ययन गर्नुभएको छ होइन। त्यहाँ चाहिँ यो बस्तीभित्र चाहिँ के गर्नुहुन्छ, के गर्नु मिल्दैन, कतिसम्म पाइन्छ, अनि शङ्खरापुरको चाहिँ सीमाङ्कन गरिसकेपछि बफर जुन चाहिँ कति कायम गर्ने, किन भन्दाखेरि साँखुभन्दा बाहिर यहाँ चाहिँ भोलि चाहिँ 30-35 तल्लाको चाहिँ घर बन्न थाल्यो भने साँखुको अवस्था के हुन्छ, त्यो सम्मको हामीले हेक्का राखेर हामीले बफर जुन कायम गरेका छौँ। त्यसको 500 मिटरसम्म चाहिँ हामीले चाहिँ 5 तल्लाभन्दा घर जानु बनाउन नपाइने, साँखुभित्र 3.5 तल्ला मात्रै, तर बाहिर चाहिँ हामीले 500 मिटरभन्दा हामी जानु नपाइने भन्ने अवधारणा सहित हामीले अगाडि बढेको अवस्थामा हामी यो 3-4 वटामा सँगै जोडेर जाउँ भन्ने अवधारणा हाम्रो सँगै हो। अहिले कुराकानी आयो किन 9 9 मात्र फोकस गरियो भन्ने कुरा होइन। यो गर्ने सवालमा चाहिँ काम गर्दै जाँदाखेरि हामी तिनवटा नगरपालिका हामी चाबिलदेखि यो साँखुसम्मको पनि एउटा हाम्रो चाहिँ हामीले सम्बन्ध गाँसेर अगाडि बढाएका छौँ। उता चाहिँ तारेबिरदेखि चाहिँ हामीले यो पर्यटन विकास गर्नलाई तारेबिरदेखि लिएर यो गालको चाहिँ सहिद पार्कदेखि लिएर हाम्रो चाहिँ अब यो चाहिँ झुलेदेखि लिएर कार्तिकेसम्म कसरी चाहिँ एउटा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामी 3-4 वटा नगरपालिका हामी नियमित बस्छौँ। त्यो आधारमा चाहिँ यसलाई चाहिँ कसरी जाने भन्ने बारेमा जाँदाखेरि चाहिँ हामीले यो चाहिँ जान खोजेको चाहिँ यो बाँकी रहेको खण्डमा चाहिँ यसरी मिलाएर लैजाउँ भन्ने कुराकानी गर्ने क्रममा अनि काम गर्दाखेरि अलिकति उहाँ ईश्वरलाल जोशी जो चाहिँ त्यहाँ पार्टमा बस्नुहुन्छ, उहाँले अहिले यहाँको पनि सबै सर्वे भइसकेको छ, किटा सबै सर्वे भइसकेको छ। र अनि हामी कहाँ पनि चाहिँ कुराकानी गर्दाखेरि अनि उहाँले के गर्नुभयो भने अब यो तपाईँले अब कामहरू चाहिँ अगाडि बढाउनु ढिलाउने भयो ईश्वर सर, अब 9 नम्बर एउटा चाहिँ मैले चाहिँ एउटा प्लानिङ गर्ने मान्छेलाई सोच हुन्छ नि त, मेरो पनि आफ्नो भिजन हुन्छ नि त, मेयर भएको बखतमा एउटा काम पनि गरेर जान सकिएन भन्ने अवस्था हुन्छ, एउटा चाहिँ म चाहिँ सुरु गरेर जान्छु भन्दाखेरि त्यसो भए म यो साँखुको चाहिँ मलाई छोडिदिउँ, साँखु चाहिँ म आफै बनाउँछु, मैले यत्रो दुःख गरेको छु, यो बारेमा जाउँ भने ठिकै छ भन्ने बारेमा हामीले इन्लाइन एउटा चाहिँ त्यहाँ जोडेर जाउँ भन्ने आधारमा अगाडि बढाइयो। किन भन्दाखेरि कुरा पहिला एउटा गर्ने पछि एउटा कुरा गर्नु हुँदैन। हामी त्यहाँ वडा सरलाई पनि जोडेका छौँ, वडा सरलाई पनि जोडेका छौँ, त्यहाँ सबै गएको छ, वडाको चाहिँ सिफारिस ड्रोन उडेको छ, सबै छ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ वडाको चाहिँ त्यसो सहमति हामी प्रत्येक मिटिङमा दुई चारवटा मिटिङ चाहिँ वडा पनि जानुपर्छ, हामी गएको छौँ, सबै गएको छौँ होइन। अहिले यो गइसकेपछि हामीले चाहिँ केसम्म गऱ्यौँ भन्दाखेरि यो चैत्र 20 गते चाहिँ हामीले एउटा चाहिँ सार्वजनिक सूचना निकाल्यौँ, सार्वजनिक भेला गर्ने भनेर। अरू वडाको त चाहिँ यो कागेश्वरको 4वटा वडाको एक ठाउँ भेला गऱ्यौँ थलीमा, अनि उता चाहिँ गोकर्णेश्वरको चाहिँ त्यो पिस ब्याङ्कको भेला गऱ्यौँ तिनवटा वडाको, तर हाम्रो त एउटा मात्र वडा हो नि त। त्यो हामीले चैत्र चाहिँ 20 गते सामुदायिक भवनमा भेला गरेको छौँ। अब यहाँ अब उपस्थित भएका पनि होला होइन, त्यहाँका चाहिँ हामीले यस्तो खालको चाहिँ बनाउन खोजेको छौँ, 3Gदेखि लिएर यस्तो खालको है।
होइन, भनौँ न त्यो पछि, अहिले कुरा क्वेसनै गरौँ त्यो बाँकी छ।
हामी चाहिँ त्यो जग्गा चाहिँ शून्यमा झार्ने, अहिले शून्यमा झारिसकेपछि अनि कसैलाई पनि विस्थापित नहुने गरी अहिले कसैको जग्गा चाहिँ त्यो कुनै चाहिँ एकात्र कुना परेको छ, एकात्र चाहिँ चुचु निक्लेको छ, कहीँ जग्गैको मिलाएको छैन। त्यो आधारमा चाहिँ जग्गाहरू सबैको बिग्रिरहेको छ, के के हाम्रो रैथाने जग्गाहरू पनि। अनि अहिले 2.5 आना 3 आना जग्गा छ, ती कुराहरू पनि एकत्रित गर्ने छ भने कसरी जान सकिन्छ भन्ने बारेमा हाम्रा चाहिँ मानिसहरूको पनि कसैको 4 होला, कसैको 5 होला, कसैको 2 आना होला, तिनीहरू पनि एकत्रित गरेर ल्याउनु पायो भने म एक ठाउँ बस्छु भन्नु पाइयो। तर यहाँ के भ्रम नहोस् भनेर खोजेँ नि, अरूले चाहिँ जग्गा किनेर प्लानिङ गर्दाखेरि चाहिँ हामीलाई वाह वाह, तर हामीले त यो त नेपाल सरकारले हामी नगरपालिकाले यो चाहिँ ओनरसिप लिएर प्लानिङ गर्ने हो, हामी जग्गा बेच्न पनि सक्छौँ, बेच्नै पर्छ भने बेच्नको लागि त गर्न खोजेको होइन नि त। त्यो त हामीले विकास गरेर दिने हो, हामीले आफ्नो जग्गा त आफूले राख्न सक्यौँ नि त। जग्गा प्लानिङ गरेर जनताको बिचमा बुझाइदियो, तपाईँहरूको जग्गा ल है भनेर बुझाइदियो। हामी बेच्ने पनि होइन, त्यसको हामी चाहिँ व्यवसाय गर्न खोजे पनि होइन। त्यो आधारमा हामी एउटा चाहिँ जुन खालको चाहिँ आदिवासी जनजातिको पनि हामी रेखान गर्छौँ, साना गाउँको कुरा आइरहेको छ, त्यसलाई कहाँसम्म चाहिँ हामीले चाहिँ बाहिर जान पाइने त्यो पनि गर्छौँ। र अन्य सहरमा जुन जुन छ अहिले जति पनि प्लानिङहरू भइरहेको छ त्यसलाई हामीले ट्र्याकमा नल्याउने हो भने अहिले जहाँ चाहिँ ट्र्याकमा भइरहेको छ ट्र्याकमा हाम्रो चाहिँ भयावह अवस्था छ। अर्को एउटा कुरो, अर्को कुरो के छ भन्दाखेरि हामीले अहिले 5% उसले स्पेस छोड्नुपर्छ। यो बारेमा हामीले जानकारी दियौँ, जसले प्लानिङ गर्ने हो जग्गा टोटल जग्गाको 5 पनि ल्याएको छ भने उसको 5 मिनट छोड्नु, कसैले छोडेको छ? किनभने हाम्रो माटो त सञ्चालन भएको प्लानिङ होइन।
बोलिदिनु न, पछि कुरा गरौँ।
अहिलेको अवस्था छ भने हामीले त्यो अवस्थामा अहिले सोचेर अगाडि नबढाउने हो भने अहिले हामी सानो गाउँको मान्छेले खेल्नु पर्ने कहाँ जाने? स्पेस खोइ, त्यो स्पेस केले दिन्छ भन्दाखेरि हामी यो प्लानिङले दिन्छ। सानो गाउँमा कुन ठाउँ चाहिँ हामी खाली जग्गा चाहिँ एउटा चाहिँ खुल्ला चौर कहाँ राख्ने, लाकिलामा कुन ठाउँमा राख्ने, अनि तल चाहिँ डडीखोलमा कहाँ राख्ने भन्ने बारेमा खुल्ला चौक त्यहाँ किन भन्दाखेरि सार्वजनिक जग्गाहरू धेरै छ जहाँ चाहिँ छरिया छ, कहीँ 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 चाहिँ हामीले आफैले पनि अतिक्रमण गर्नु खाइरहेछौँ, त्यो जग्गा सबै निक्लिन्छ। अनि थप चाहिँ हाम्रो निक्ले जग्गाबाट चाहिँ हामीले कहाँ कहाँ चाहिँ स्पेस राख्ने भन्ने भएर खुल्ला चौर पनि राख्न जान सकिने, अनि नमिले जग्गा मिलाउन जान सकिने र ती बारेमा चाहिँ हामी अध्ययन गर्नुपर्छ भन्ने आधारमा एकदम चुकिरा गरेको छैन कि खास गरी म आफै हटाएर यो कसैलाई दोष नदिउँ, तपाईँहरूको बिचमा यो चाँडै रोकिनु पऱ्यो, यो प्लानिङ अहिले रोकिनु भने भयावह हुने अवस्था छ भनेर म आफै यसमा लागेको। त्यसले गर्दाखेरि म अरूलाई चाहिँ दोष नदिउँ भन्नु भयो, चाँडै हामीले प्लानिङ गर्न दियौँ भने हामीले चाहिँ चाँडै त्यसको बारेमा हामीले एउटा चाहिँ अफिस पनि खडा गऱ्यौँ। अहिले किन भन्दाखेरि यो नेपाल सरकारले अन्य निकायले गर्दाखेरि अहिले दिव्येश्वरी प्लानिङ पनि भइरहेछ, मध्यपुर ठिमीले त्यो गरिरहेछ, भक्तपुरले पनि गरेर ठाउँ ठाउँ गरिरहेछ। अहिले लगभग 300 चान्चुनवटा चाहिँ नगरपालिकाले गरिदिएको छ यस्ता चाहिँ प्लानिङका कामहरू। यस्तो प्लानिङमा एउटा चाहिँ हाम्रै ओनरसिपमा अगाडि बढाउँ भन्ने सोचले चाहिँ अगाडि बढाएको। यो बारेमा एउटा चाहिँ अहिले मूल चाहिँ अहिले बनिएको छ, राय पनि लिएको छ। त्यो माध्यमबाट अहिले एउटा चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षकै संयोजकमा चाहिँ हामीले 3जना चाहिँ मै 3जना चाहिँ जग्गा धनी 7 जनाको चाहिँ हामी समिति पनि बनाउने र अनि एउटा चाहिँ अफिस पनि सम्बन्धित वडामा अफिस पनि खडा गर्ने र हामी नियमित चाहिँ जग्गा धनी र चाहिँ मैसँग सम्पर्क गर्ने, हाम्रो ठाउँ कस्तो बनाउने, कहाँ चाहिँ मैले भने अघि स्पेसका ठाउँदेखि लिएर सार्वजनिक जग्गा सबै हामी त जिरोमा ल्याउँछौँ नि त। त्यो आधारमा चाहिँ हामी चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने, हाम्रो मठ मन्दिरदेखि लिएर हाम्रो चाहिँ अन्य चाहिँ सामरिक महत्त्वको कुरादेखि लिएर अहिलेदेखि हामी सुरु गरेनौँ भने भोलि सबै हामी विस्थापित हुने अवस्था छ। के के मान्छेले भन्ने हो भने हामी मध्यमवर्गीय मान्छेले जग्गा चाहिँ बचाएको होला, मध्यमवर्गको म जतिको मान्छेले बचाएको छु, तर धेरैले बचाएका छैन। अहिले चाहिँ छोरा बिहे गर्नु पऱ्यो भने त्यही जग्गा बिहा छ, छोरीको बिहे भने त्यही जग्गा बिचा छ, बटाउनु त्यही जग्गा बिचा छ, विदेशमा त्यही जग्गा बिचा छ। अनि आज बेचेको जग्गा भोलि हामीले लिन सक्ने अवस्था छ छैन। त्यस्तो अवस्था नआओस् भने हामीले अहिले सोच बनाउँ भनेर चाहिँ अगाडि बढाएको हो। त्यसले गर्दा हामी एकदमै यो बारेमा गम्भीर छौँ, किनभने हामीले बढाउनु चाहिँ बनाउन लागेको सहर भएको कारणले गर्दाखेरि हामीले थप चाहिँ हामी त्यो समिति गठन गरेका छौँ।
जसको चाहिँ 2.5 आना, अस्ति कुराकानी अब तपाईँ मिडियामा पनि ठाउँमा जसको 2.5 आनामा जग्गा छ भोलि उसको चाहिँ टेन्टेटिभली हिसाबले गर्दाखेरि उसको चाहिँ 2 पैसा घट्ला। 2 आनामा त उसको त भोलि त अहिलेको चाहिँ नियमले त 2.5 आना घटी पुग्दैन, त्यसलाई कसरी उसलाई व्यवस्थित गर्ने त्यो बारेमा हामी सोध्नुपर्छ। र जसले चाहिँ अहिले घर पास गर्नु।